दुई दशक अघिदेखि पुर्वी नेपालको इटहरीमा रहेर शैक्षिक गतिविधिहरु सञ्चालन गर्दै आएको विश्व आदर्श कलेजले पहिलो अनुसन्धानमुलक पुस्तक प्रकाशन गरेको छ। शैक्षिक तथा अतिरिक्त क्रियाकलापका कारण इटहरीमा रहेर महत्त्वपूर्ण पहिचान बनाएको विश्व आदर्श कलेजले पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति बिजु कुमार थपलियाको प्रमुख आतिथ्यतामा पहिलो अनुसन्धानात्मक पुस्तक विमोचन गरेको हो। विगत 21 वर्षदेखि इटहरीमा रहेर अध्ययन अध्यापन गराउँदै आएको विश्व आदर्श कलेजले स्थानीय क्षेत्रका बहुविषयहरूलाई अध्ययन अनुसन्धान गरी अनुसन्धानमूलक जर्नल विश्व आदर्श कलेजले प्रकाशनमा ल्याएको कलेजका प्राचार्य गणेश कुमार दुलालले बताएका छन्। उच्च शिक्षा अध्ययनका लागि अनुसन्धान महत्त्वपूर्ण हुनेतर्फ मध्यनजर गर्दै विश्व आदर्श कलेजले स्थानीय स्तरमा विभिन्न विषयहरूको अनुसन्धान गरी पुस्तक तयार पार्ने कार्यलाई निरन्तरता दिने समेत जानकारी गराए।
विश्व आदर्श एकाडेमीले यो आफ्नो 21 वर्ष भएछ, पहिलो पटक चाहिँ यो एकाडेमिक जर्नल निकाल्न सफल भएको छ, जसमा चाहिँ अब नेप्जोलमा इन्डेक्स पनि भएको छ, जुन एउटा हाम्रो उपलब्धि हो भन्ने ठान्छु, किनभने यहाँ 10 जना सरले रिसर्च गर्नुभएको छ। यही लोकल एरियाको इस्युजहरूलाई लिएर रिसर्च गरेर उहाँहरूले चाहिँ लेख्नु भएको छ। त्यसले गर्दा पनि यो अलिक बढी महत्त्व छ, जुनलाई भोलि लोकलाइज गर्न सकिन्छ, यसलाई चाहिँ हामीले क्लासरुममा ट्रान्सफर्मेसन गर्न सक्छौँ, यो लान सक्छौँ। त्यसकारण यो उपलब्धि छ भन्ने मलाई लाग्छ। त्यसकारण आज संसारबाट पनि यो जर्नल हेर्न पनि सक्ने अवस्थामा छ। र अर्को कुरो भनेको चाहिँ यो मल्टिडिसिप्लिनरी हो, सबै क्षेत्रलाई समेटेर पनि हामीले यो जर्नल निकालेका छौँ। त्यसले गर्दा सम्पूर्णले अब यो गुगलमा गएर अथवा डिओआई नम्बर हालेर पनि यहाँ हेर्न सकिने छ। र चाँडै अब अर्को इस्युज पनि हामी निकाल्न गइरहेका छौँ। र आज रिसर्चमा चाहिँ पोख्त भइएन भने, रिसर्चमा लागिएन भने त्यो टिचर आउटडेटेड भएर जान्छ भन्ने हामीले बुझेका छौँ। त्यसै कारण सम्पूर्ण शिक्षक साथीहरूलाई पनि रिसर्चमा लागिदिनु हुन र विद्यार्थीहरूलाई पनि यसभित्र मोटिभेट हुन र यसलाई चाहिँ रिसर्चमा चाहिँ विद्यार्थीलाई पनि समावेश कसरी गर्न सकिन्छ भन्ने कुरामा बढी जोड दिएका छौँ। र हामी जहिले पनि फ्याकल्टिजहरू अलि स्किल डेभलपमेन्ट इम्पावरमेन्ट गरिरहेका छौँ र रिसर्च ओरिएन्टेड चाहिँ काम गरिदिनु होला र नेक्स्ट इस्युमा पनि यो करेन्टका लोकल इस्युजहरूलाई चाहिँ बढी फोकस गरेर लेखिदिनु होला भन्ने कुरामा हामीले जोड गरेका छौँ। पब्लिकेसन गरे जस्तो लाग्छ। त्यसकारण सबै कलेजहरूले यो गरेर चाहिँ अब रिसर्च नै अब गर्नुपर्छ। इटहरीलाई चिनाउने कुरामा इटहरी हिजो चाहिँ ड्राइभर खलासीको सहर भन्ने चिनिन्थ्यो भने आज चाहिँ अब रिसर्च गर्ने सहरको रूपमा पनि सबै कलेजहरूले यसमा लागेर गरिदिनु भयो भने यो इटहरीलाई छुट्टै पहिचान बनाउन सफल हुन्छ भन्ने मलाई लाग्छ।
इटहरी तथा आसपासका क्षेत्रहरूलाई समेटेर अनुसन्धान गरी अनुसन्धानात्मकमूलक पुस्तकहरू प्रकाशन गर्ने कार्यले यस क्षेत्रका विभिन्न विषयहरू जानकारी लिन तथा आगामी दिन अझ राम्रो बनाउनका लागि समेत अनुसन्धान र अनुसन्धान गरिएको पुस्तकले महत्त्वपूर्ण भूमिका खेल्ने कार्यक्रमका अतिथिले जोड दिएका थिए। शिक्षाका लागि अनुसन्धान महत्त्वपूर्ण हुने भएकाले विश्व आदर्श कलेजले अनुसन्धानलाई जोड दिँदै पहिलो पुस्तक प्रकाशनमा ल्याएको कलेजका आरएमसी कोअर्डिनेटर गुणराज नेपालले जानकारी दिए। उनले विश्व आदर्श कलेजले प्रकाशनमा ल्याएको पहिलो अनुसन्धानात्मक मूलक पुस्तकको विमोचनका क्रममा आगामी दिनमा अनुसन्धानलाई कसरी अगाडि बढाउने भन्ने विषयमा समेत छलफल भएको बताएका छन्।
विश्व आदर्शको पहिलो अनुसन्धानात्मक जर्नल, जर्नल अफ विश्व आदर्श कलेज जोभाकलाई विमोचन गरेका छौँ। र हामी प्रकाशकको तर्फबाट हामीले भन्ने महत्त्वपूर्ण कुरा के हो भने अनुसन्धान आफैमा महत्त्वपूर्ण हुँदै हो, त्यसमा पनि उच्च शिक्षामा यसको विशेष महत्त्व छ। र आज गरिएको छलफलले हामीलाई अझै केमा प्रेरणा मिलेको छ भने त्यो अनुसन्धानमा लोकल स्कलरसिपलाई अझै स्ट्रङ कसरी बनाएर लिएर जाने, भएका अनुसन्धानलाई पेडागोजीसँग कसरी जोड्ने र त्यसको अलिक लङ टर्म इम्प्याक्ट, त्यो गरिएको अनुसन्धानको लङ टर्म इम्प्याक्ट कसरी हुन सक्छ भनेर चाहिँ यहाँका यो युवा सहर, नागरिकहरूको सहरलाई अनुसन्धान गर्ने विद्वत वर्गहरूको पनि सहर हो भनेर बनाउनका लागि यहाँका आङ्गिक, यहाँका चाहिँ सामुदायिक, यहाँका प्राइभेट कलेजहरू एक ठाउँमा उभिएर कसरी अनुसन्धानलाई अगाडि बढाउन सकिन्छ भन्ने सम्मको छलफल भयो। र त्यो ज्ञानको उत्पादन गर्ने क्रममा अनुसन्धाताले आफूले अध्ययन गरेको विषयवस्तुलाई त्यही विधाका अरू अनुसन्धानकर्ताहरूले कसरी अध्ययन गरेका छन् भन्ने कुरासँग भिडाएर मन्थन गरेर नयाँ ज्ञानको प्रतिपादन गरेको हुन्छ र यो उच्च शिक्षा भनेकै त्यो ज्ञान प्रतिपादन गर्ने कुरासँग सम्बन्धित भएकोले गर्दा यो अनुसन्धान शिक्षकको पेसागत अभिवृद्धिका लागि र विद्यार्थीलाई पनि खोजमूलक शिक्षाका लागि प्रेरित गर्नका लागि यस किसिमको अनुसन्धानात्मक जर्नलहरू अत्यन्त महत्त्वपूर्ण हुन्छ। तपाईँले राख्नुभएको कुरा यसको पहुँच कसलाई हुन्छ भन्नुभएको छ। आज सहभागी हुनेहरूलाई पनि हामीले दिएका छौँ। हामी सबै कलेजको आरएमसी रिसर्च म्यानेजमेन्ट सेललाई पनि यो दुई प्रति तीन प्रति हामीहरू पठाउँदैछौँ।
विश्व आदर्श कलेजका अध्यक्ष लेखनाथ घिमिरेको अध्यक्षतामा विमोचन गरिएको अनुसन्धानमूलक जर्नल जेभाको विमोचन कार्यक्रम पूर्वाञ्चल विश्वविद्यालयका डाक्टर दिलीप रसाई, डाक्टर जीवन प्रसाद ढकाल, सुषमा गोदावरी कलेज इटहरीका प्राचार्य बोधराज नेपाल, इटहरी नमुना कलेजका प्राचार्य धर्म न्यौपाने, जनता बहुमुखी क्याम्पस सञ्चालक समिति अध्यक्ष विकास केसी लगायतका शैक्षिक क्षेत्रमा आबद्धहरू व्यक्तित्वको सहभागिता रहेको थियो।